हामीहरू अलि पुरुषहरू चाहिँ अलिकति हामीले कर्टसिप गर्नुपर्छ, फिमेललाई इम्प्रेस पार्नै पर्छ क्या हामीले, होइन? भनेपछि अलिकति ह्युमरसहरू, अलिकति ह्युमर भएको मिश्रित कुराहरू गऱ्यो भने एट्र्याक्टिभ हुन्छ है। त्यो भन्दैमा फिमेलहरू चाहिँ मैले रिसेन्टली के थाहा पाएँ भन्दाखेरि फिमेलहरू कम ह्युमरस भन्ने चाहिँ हुँदो रहेछन्। यति हो कि पुरुषहरूले बढी ट्राई गर्दा रहेछन् कि, होइन?
हो।
अनि बढी ट्राई गर्दा रहेछन्, अलिकति उनीहरूलाई चाहिँ अब हँसाउनु खोज्यो, जस्तै त्यसको लागि स्ट्यान्डअप कमेडीहरू पनि हेर्न सकिन्छ, होइन? एउटा हँसाउने तरिकाहरू छ, त्यो भन्दैमा आफूलाई इज्जतै फालेर ऊ पनि म रिकमेन्ड गर्दिनँ, होइन? अलिक ह्युमरस हुनु पऱ्यो, अलिकति इम्प्रेसिभ भएर उ गर्नु पऱ्यो, अलिक डिसेन्टली प्रेजेन्टेबल चाहिँ हुनुपर्छ है।
केटा मान्छेहरू?
केटा मान्छेहरू राम्रो ह्यान्डसम हुनुपर्छ भन्ने छैन।
ओके।
यो हाम्रो एउटा किसिमले अब कतिले बुझाएको छन्, कतिले बुझाएको छैनन् क्या। त्यही भएर तपाईँले याद गर्नुहोस् न, राम्री फिमेल चाहिँ एउटा जे हेर्दाखेरि सोकल जे पाए त्यो केटाहरूसँग हिँडेर आउँछ नि, होइन? त हामीले धेरै देखाउँछ नि त। अनि भनिन्छ कि अब कस्तो पुरुषसँग हिँड्या होला, कस्तो केटासँग हिँड्या होला भन्छ। अब बिहे नै गर्दाखेरि बुढो के बुढो भन्छ केटा, होइन?
हिरालाई किराले खायो भन्छन् अचेल चाहिँ।
भयो भन्छ नि, त्यो चाहिँ हामीले नबुझ्या हो क्या। मैले पढ्दै जाँदाखेरि के बुझेँ भन्दाखेरि फिमेलहरूलाई जुन ह्यान्डसम भन्ने क्राइटेरिया चाहिँ चौथो पाँचौँमा आउँछ क्या।